안녕하세요 여러분들। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले 25 लेसनमा रहेको जुन चाहिँ 외국인 근로자 지원 센터 지원 기관 है, 외국인 근로자 지원 기관 भनेको विदेशी श्रमिक सहायता संस्था। 외국인 भनेको विदेशी, 근로자 भनेको श्रमिक भइहाल्यो, अनि 지원 기관 भनेको सहायताको संस्था है त। सो अब यसमा रहेका अहुईको बारेमा चाहिँ पढ्नेछौँ। सो योभन्दा अगाडि मैले 1 to 24 लेसनसम्मको सबै अहुईहरू ल्याइसकेको छु, हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। तर पहिला यसलाई हेर्नुहोला, त्यसपछि हजुरले चेकआउट गर्नुहोला। ओके, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहिहालेँ। र फर्स्टमा अब यसको अहुई 1मा चाहिँ के के छ त्यो बुझिहालौँ है त। ओके, अहुई 1मा रहेको छ ख्योयुक फुरोक्रेम ख्वाल्यान अहुई। अब यो चाहिँ के त तालिम सम्बन्धित, तालिम कार्यक्रमसँग सम्बन्धित शब्दावली भनेको छ। ख्याउयुक भनेको तालिम भइहाल्यो, अनि त्यसपछि फुरोक्रेम भनेको कार्यक्रम भइहाल्यो, कल्याण सम्बन्धित अहुई भनेको शब्दावली है त। ख्योयुक भन्ने बित्तिकै अर्को हुल्यान पनि हुन्छ, हुल्यान भनेको पनि तालिम भन्ने बुझिन्छ है, हुल्यान है त, हुल्यान भनेको पनि तालिम है। ओके, अब फर्स्टबाट बुझिहालौँ। यहाँ चाहिँ गानादा लेखेको छ हैन। अब यहाँ चाहिँ ओइगुग सरी हाङ्गुग ख्योयुक भनेको छ है त, कोरियन भाषा कक्षा हाङ्गुग ख्योयुक है, हाङ्गुग ख्योयुक। अनि यो तपाईँले ख्याल गर्नुपर्ने कुरा, तपाईँको कुनै पनि देशको पछाडि अ थपिन्छ भने त्यो चाहिँ कुनै पनि ठाउँको अथवा कुनै देशको भाषा हो भन्ने बुझिन्छ क्या है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। ओके, त्यसपछि अब यहाँ चाहिँ कम्प्युटर कक्षा है, ख्योयुक कम्प्युटर ख्योयुक, कम्प्युटर ख्योयुक भनेको चाहिँ कम्प्युटर कक्षा भइहाल्यो, कम्प्युटर ख्योयुक हैन। अनि त्यसपछि अर्को छ फमन्युल ख्योयुक है, फमन्युल ख्योयुक भनेको चाहिँ कानुनी शिक्षा है त, कानुनी तालिम है त, फप भनेको कानुन रिलेटेड तालिम भइहाल्यो, फमन्युल शिक्षा ख्योयुक है। अनि छिगप हुल्यान, हुल्यान मैले माथि पनि लेखाएको थिएँ, यसलाई पनि तालिम भन्छ। र अब यो छिगप भनेको पेसा रिलेटेड तालिम भइहाल्यो, छिगप हुल्यान भनेको पेसागत तालिम है त। अनि त्यसपछि अरू छ आन्जन ख्योयुक, आन्जन भनेको सेफ्टीको अथवा सुरक्षाको तालिम भइहाल्यो, आन्जन ख्योयुक भनेको सुरक्षाको तालिम, सेफ्टी तालिम भयो। अनि मुनवा छेयम, छेयम भनेको चाहिँ आफैले अनुभव गर्ने कुरा हो हैन। अब मुनवा छेयम भनेको सांस्कृतिक अनुभव है त, संस्कृतिको अनुभव गर्नु, सांस्कृतिक अनुभव गर्नु भन्ने कुरा हो। ल, अब यहाँनिर अलिकति केही कुराहरू छन्, यो हेरौँ। हाङ्गुको ख्योयुक भनेको छ, यो चाहिँ कोरियन भाषाको के त तालिम भयो हैन, हाङ्गुको ख्योयुक। अब ख्योयुक खिगान भनेको छ, अब यो चाहिँ समय अवधि है, तालिमको समय अवधि हो यो चाहिँ। ख्योयुक खिगान भनेको तालिमको समय अवधि भइहाल्यो। यो महिनादेखि यति गतिसम्म यति बार भन्ने कुरा हुन्छ हैन, अनि हरेक बार यति महिना यति बजेदेखि यति बजेसम्म भन्ने छ। अब यो ख्योयुक न्यायङ भनेको शिक्षाको जुन तालिमको विषय हुन्छ, तालिमको विषयलाई चाहिँ ख्योयुक न्यायङ भनिन्छ। यो छोए छुङ खोगु बेसिक कुराहरू हैन, अनि टपिकहरू एडभान्स कुराहरू सबै लेखेको छ। अनि मोजिब, मोजिब भन्ने बित्तिकै भर्ना हो हैन, अनि मोजिब खिगान भनेको भर्ना अवधि है त, मोजिब खिगान भनेको भर्ना अवधि, तपाईँले यति महिनादेखि यति गतिसम्म भर्न सक्नुहुन्छ भन्ने कुरा हो यो है। ल, अब यो सिनसङ फाम्बक भनेको आवेदन विधि हैन, हामीले निवेदन दिने विधि हो है। फाङमन छप्सु हामीले भेटघाट आवेदन पनि दिन सकिन्छ र छन्वा छप्सु फोन गरेर आवेदन पनि दिन सकिन्छ है। सिनसङ फाङबकमा फाङमुन छप्सु भेटघाट पनि गरेर दिन सकिने भयो, अनि छन्वा छप्सु भनेको फोन आवेदन गरेर पनि दिन सकिने भयो। अनि मोनोई सङ्दाम भनेको जिज्ञासा भयो भने तपाईँले यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ भन्ने कुरा हो। मोनोई र साङदाम परामर्श र जिज्ञासाको लागि है। ल, अब त्यसपछि यहाँनिर केही मिनिङहरू छन्, जस्तै ओइगुगिन खुल्लोजा छिवन सेन्थ भनेको विदेशी कामदार सहायता सहयोग केन्द्र हो। ओइगुगिन खुल्लोजा छिवन सेन्थ है, ओइगुगिन खुल्लोजा छिवन सेन्थ विदेशी कामदार सहयोग केन्द्र। मात्ता भनेको मिल्नु, मात्ता भनेको मिल्नु पनि हुन्छ, सुई लगाउनु पनि हुन्छ, अनि कसैले माथिबाट सामान खसाल्नु पनि हुन्छ र प्लस त्यो सामानले थिच्नु भयो। अनि अर्को कुरा भनेको चाहिँ कुनै पनि पानीले ठटाउनु है त, वर्षा भइरहेको छ तपाईँ पानीमा रोज्नु भयो भने पानीले भिज्नु अथवा ठटाउनु भन्ने पनि पानी मात्ता मिल्न जान्छ है। ओके, त्यसपछि यर, यर भनेको विभिन्न भइहाल्यो। अनि था, था भनेको चाहिँ सबै है त, था भनेको चाहिँ सबै भयो। सो हजुरले यहाँको बुझ्नुभयो होला। अब हामी अवे टूमा गइहालौँ है। ओके, अवे टूमा रहेको छ जुन चाहिँ फुरोखुरेम इयोङ फाङब ख्वाल्यान अहुई भनेको छ। अब कार्यक्रम इयोङ भनेको प्रयोग भयो, अनि फाङबक भनेको त्यो विधि तरिका भयो।
अनि 관련 सम्बन्धित शब्दावलीहरू भनेको छ, कार्यक्रमसँग त्यो प्रयोग गर्ने विधिको सम्बन्धित अवयवहरू भनेर भनेको छ है त। ल अब यहाँनिर फर्स्टमा रहेको छ गानादा नै छ, यो पनि सुअबुल थुत्ता छ, तर यो कक्षा चाहिँ सुन्नु, कक्षा एटेन्ड गर्नु भन्ने अर्थ लाग्छ हैन। अनि साङदामुल फात्ता, यो चाहिँ परामर्श प्राप्त गर्नु अथवा परामर्श पाउनु, साङदामुल फात्ता भनेको परामर्श पाउनु भइहाल्यो हैन। अनि त्यसपछि अर्को छ थोङ्यक सबिसुरुल इयोङादा, यो थोङ्यक भनेको दोभाषे हो हैन। अनि ओइगोगिन छुमिन थोङ्यक साङदाम छियोन सेन्थबाट हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ, ओइगोगिन छुमिन थोङ्यक साङदाम छियोन सेन्थ है। अब यो थोङ्यक सबिसिरुल इयोङादा भनेको तपाईँले दोभाषे के दुईटा भाषा ट्रान्सलेट गर्ने हो हैन। थोङ्यक सबिसिरुल इयोङादा भनेको त्यो अनुवाद सेवा चाहिँ ट्रान्सलेट सेवा प्रयोग गर्नु हो। ल अब त्यसपछि हेङसाए छाम्यो आधा भनेको यो चाहिँ सहभागी हुनु, कार्यक्रम अथवा इभेन्टमा चाहिँ सहभागी हुनु भन्ने अर्थ लाग्छ है। हेङसाए छाम्यो आधा सहभागी हुनु। ल अब त्यसपछि अर्को छ मुर्यो छिर्योलुल फात्ता। मुर्यो छिल्योरुल फात्ता भनेको निःशुल्क उपचार पाउनु हैन, निःशुल्क उपचार प्राप्त गर्नु। उर्यो छिल्योसु, यो चाहिँ के रो मुर्यो छिल्योसु है, उपचार कक्ष, त्यो फ्रीको उपचार कक्ष भयो, मुर्यो छिल्योरुल फात्ता। अनि त्यसपछि छावन फोङसारुल आधा, छावन भनेको स्वयंसेवा गर्नु है त, स्वयंसेवा गर्नु। अब यो मान्छेलाई देख्न सक्नुहुन्छ स्वयंसेवा गरिरहेको छ उसले है त। ल अब त्यसपछि यो चाहिँ तल्लिदा भनेको काम्नु अथवा डर लाग्नु है, तल्लिदा, तल्लिदा भनेको काम्नु अथवा डर लाग्नु, यो चाहिँ तल्दाबाट आएको हो, तल्दाबाट आएको है, यो तल्दाबाट आएको। अनि खक्चङ आधा भनेको चिन्ता गर्नु अथवा पिर गर्नु है, खक्चङ आधा भनेको चाहिँ चिन्ता गर्नु, पिर गर्नु। खात्ता छुँदा भनेको चाहिँ लगेर दिनु अथवा लगिदिनु भन्ने अर्थ लाग्छ है। खात्ता छुँदा भनेको चाहिँ लगेर दिनु अथवा लगिदिनु भन्ने अर्थ लाग्छ। ल अब त्यसपछि यहाँनिर केही कुराहरू छन्। अब यो चाहिँ विशेष गरी यो के ट्यालेन्ट सोको बारेमा हो हैन। अब तपाईँलाई जस्तै ओइगोगिन भनेको अब यो विदेशी भइहाल्यो, यो के ट्यालेन्ट सो भन्ने भयो। अनि यहाँ छामगा थेसाङ भनेको छ, अब यो के अरे आफू सहभागी हुनुको लक्ष्य भन्ने कुरा हो। सहभागी हुन लक्षित भनेको विदेशी मात्रै श्रमिकहरूलाई चाहिँ लक्षित गरेको छ। अनि छप्सु खिगान भनेको तपाईँले दर्ता गर्ने अवधि भइहाल्यो हैन। अनि छप्सु फाङबा भनेको दर्ता कसरी गर्ने भन्दा तपाईँले इन्टरनेटबाट दर्ता गर्न सक्नुहुन्छ भन्ने कुरा भयो है। र तपाईँले अब यो सिसाङ न्ययोङ भनेको चाहिँ तपाईँले यति पैसा तिर्नुपर्ने हुन्छ हैन, यो सेवा सुविधाको विषय हैन, यति पैसा चाहिँ तिर्नुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँ छ। र त्यसपछि अब यहाँ चाहिँ अर्को छ जुन छामगा फुन्या भनेको चाहिँ तपाईँ सहभागी हुने सहभागीलाई अनुसार छुट्याइएको भनेको हाङ्गुक नोरे अनि छुम भनेको छ, कोरियन गीत र अर्को नाचको कुरा भयो। अनि मोनोयान्ने भनेको चाहिँ यो जुन हजुरलाई सोधपुछको लागि जानकारीको लागि चाहिँ यता नम्बर दिएको छ, हजुरले त्यसमा चाहिँ फोन गरेर सोध्न सक्नुहुने भयो हैन। ओके, अब यो आजको यो भिडियोमा रहेर हजुरलाई चाहिँ मैले 25 लेसनमा रहेका सम्पूर्ण अवयवको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने हजुरले भिडियोलाई एउटा लाइक गर्नुहोला, अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो भिडियो के कस्तो लाग्छ पक्कै पनि कमेन्टमा चाहिँ भनिदिनु होला र नबुझेको कुराहरू पनि मजाले भनिदिनु होला है। ल मजाले चाहिँ पढ्नु होला। सो त्यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। त्यतिन्जेलको लागि बाई बाई।